सेकेन्ड कार्डिनल रुल छ, never pass any negativity to your downline and cross line. ध्यान राख्नु, जसले पनि यो गर्यो राम राम सत्य एकदम। कहिलेकाहीँ अपलाइनले पनि गर्नुहुन्छ, ओइ ए हेर्न यो कहाँ यस्तै हो। कहिलेकाहीँ आफ्नो मानेर मजाक मजाकमा यो त मेरो एकदम एउटै थालमा भात खाएको मान्छे हो, अथवा यो मेरो एकदम जिग्री दोस्त हो, सँगै यसो दुई चार प्याक लगाउने खाले मान्छे हो भनेर तपाईँले छुट्ट फुट्ट भनिदिनुहुन्छ, अरे यस्तै हो यार, ठिकै छ कि चलिरहेको छ। दिपेन्द्रजी भनि त रहनुहुन्छ, इन्द्र सर पनि ठुलो ठुलो त कुरा यस्तो टाइपले कहिलेकाहीँ हामी फुट्ट एकदम आफ्नो मानेर पास गर्छौँ अनि त्यसले सिधा विषको काम गर्छ। त्यो यति एक्सप्लोसिभ हुनसक्छ, त्यो तपाईँले कल्पना पनि गर्नुभएको हुँदैन, होइन? एज अ अपलाइन पनि तपाईँले डाउनलाइनको अगाडि कहिलेकाहीँ यस्तो पनि भन्नुभएको हुन्छ, यो कुरामा पनि ध्यान राख्नु होला, ठिक छ। अर्को कुरो, कहिलेकाहीँ, किनकि यो दुनियाँ हो, संसार हो, कली हो, कली भन्छन् यो अहिले हामी जुन युगमा बाँचिरहेछौँ कली हो। कलीमा कालको नै धेरै भूमिका हुन्छ, नेगेटिभिटीको धेरै भूमिका हुन्छ। नेगेटिभ चिज यति चाँडै फैलिन्छ कि त्यसको कुनै हदै छैन है। तपाईँको गाउँको एउटा च्यान्टेले च्यान्टीलाई भगायो बिचरा, राति भगाउनु त 3 बजे, राति 2 बजे भगाएको नि, कुकुर पनि उठेको थिएनन् त्यति बेला। तर कुकुर उठ्नुभन्दा पहिल्यै खबर पहिला गाउँमा पुगिहाल्छ, हो कि भन्नु त? किनकि खबर नेगेटिभ छ, बिचरा बचारै गर्न खोजेको हो नि, तर बच्दैन। तर कसैले गोल्ड मेडल लिएर आओस् त्यसको खबर पुग्नलाई टाइम लाग्छ, अथवा कसैले एकदम गजबको काम गरे होस् त्यसको खबर पाउनको लागि अलिकति समय लाग्छ, ठिक छ। जसो नेगेटिभ चिज एकदम चाँडै पार हुन्छ, नेगेटिभ चिज एकदम चाँडै, यसलाई यसरी मान्न सक्नुहुन्छ, यसको प्रभाव यति तीव्र हुन्छ। मैले बार बार यसको इक्जाम्पल दिने पनि गर्छु। 1 क्विन्टल अमृत, 100 किलो अमृत, त्यसमा जम्मा आधा किलो, ल ठिकै छ, 100 ग्राम विष हालिदिनु, त 100 किलो अमृत के हुन्छ? पुरै विष हुन्छ। क्वान्टिटी कसको धेरै छ? अमृतको छ नि यहाँनिर। 100 किलो अमृत जम्मा 100 ग्राम विष, पुरै 100 किलो अमृतलाई पनि विष बनाइदिन्छ, ठिक। अब यतातिर 100 किलो विष, अब तपाईँ 100 ग्राम होइन 1 किलो 1000 किलो पनि अमृत हाल्नु, के यो विष अमृत बन्छ? यति पावरफुल हुन्छ नेगेटिभ चिज। ल हेर्नु त, पोजिटिभ 100 किलो, पोजिटिभ 100 किलो राम्रो चिजलाई बिगार्नु छ भने जम्मा 100 ग्राम काफी है। अब त्यो 100 ग्राम विषलाई पनि यदि पोजिटिभ बनाउनु छ भने 1000 किलो तपाईँ त्यसमा अमृत हाल्नु, तैपनि त्यो अमृत बन्दैन, विष नै बन्छ। यो अमृत अलिकति बुझ्नु भएन होला, दुधकै कुरा लिनु न है। दुधमा यति विष हालिदिनु, 1 क्विन्टल 100 किलो दुधमा यति विष हालिदिनु, कोहीले पिउँछ त्यो? त्यो पुरै 100 किलो विष नै बन्यो। यता जम्मा 2-4 ग्राम विष छ, थोरै छ, यति पनि छैन। धेरै हजार किलो तपाईँ दुध हालिदिनु, के त्यो दुध रहन्छ? रहँदैन। ल हेर्नुहोस् त, मतलब नेगेटिभ चिज आफै गए पनि खत्तम बनाइदिन्छ त्यसले, नेगेटिभ चिजमा पोजिटिभ चिज आएर मिस्यो भने पनि त्यसले खत्तम गराइदिन्छ। ल हेर्नु त, नेगेटिभ चिज उठेर कहीँ जानु पर्दैन, धेरै चलपलाउनु पर्दैन, ताकत लगाउनु पर्दैन, एकै ठाउँ बसिरह्यो भने पनि सत्यानाश बनाइदिन्छ। अनि त्यसपछि ऊ आफै गयो भने त झन् भवसागर गरिदिइहाल्छ। यसरी नै मान्नुहोस्। So never pass any negativity to your downline and cross line. डाउनलाइनको अगाडि त सेयर गर्नु नै नगर्नु नै कहिले पनि गर्नु नै भएन। क्रस लाइनको अगाडि कहिलेकाहीँ के हुन्छ भने, ए यो मेरो क्रस लाइन हो, यसले गरे यो मलाई मतलब भएन, यसलाई चाहिँ अलिकति डाउन गर्नु पर्यो, बडो उफ्रिरहेछ नि भन्ने हिसाबले यसो फुसुक्क तपाईँले केही विष हाल्ने कोसिस गर्नुहुन्छ कानमा, होइन? ध्यान राख्नु, त्यो पनि भयङ्कर एक्सप्लोसिभ हुन्छ, इन्फ्लेमेबल, हाइली इन्फ्लेमेबल, एकदम आगो लगाइन्छ त्यसले, ठिक छ। त सो कार्डिनल रुलको दोस्रो रुलले के भन्छ कि कहिल्यै पनि कुनै पनि नेगेटिभ प्रतीत हुने समाचार, नेगेटिभ लाग्ने कुनै पनि प्रकारका खबरहरू यदि तपाईँको कानमा परेको छ भने त्यसलाई कहिल्यै पनि डाउनलाइन अथवा क्रस लाइनको अगाडि कहिल्यै पनि सेयर नगर्नु। जघन्य अपराध हुन्छ डाइरेक्ट सेलिङ बिजनेसमा। यदि यस्तो गर्यो भने डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँको बिजनेसको लागि यो जघन्य हुन सक्छ। अरूको लागि केही फरक नपर्ने पनि सक्छ, किनकि चलिरहन्छ यताउता, तर तपाईँको लागि चाहिँ फरक पर्न सक्छ, किनकि निक्लेको तपाईँकै मुखबाट हो। अनि कानको विष, बजारमा पाउने विष त एकपटक पिएर समयमा हस्पिटल पुर्यायो भने उपचार हुन पनि सक्छ, ठिक छ। तर कानमा हालेको विषको उपचार यो धरतीमा कसैले पत्तै लगाएको छैनन् अहिलेसम्म है। लास्टमा फत्र फत्र भएपछि बस साइकोलोजिस्टले यसो अलिअलि थमथमाउने मात्र काम गर्छ, तर यसको उपचारै छैन। त सो कानको विष निकै नै भयङ्कर हुन्छ, ध्यान राख्नु होला। तपाईँ as a upline, as a downline यदि कहिल्यै पनि मुखबाट यस्तो प्रकारको विष वमन गर्नुभयो जाने अन्जानेमा, भोग्नु तपाईँले नै पर्छ। अब फेरि अर्को गजबको कुरो है, बजारमा पाउने विष त जसले खायो त्यसैलाई लाग्छ है। अब यो कानमा हाल्ने विष छ नि, जसको कानमा पर्यो त्यो पनि घायल खत्तम, अनि जसले हालेको थियो त्यो त झन् महाखत्तम, दुइटैलाई लाग्छ। ले हेर्नु त, गजबको विष छ। त सो कहिल्यै पनि यदि यो बिजनेसमा होस् अथवा जीवनमा, तपाईँ आफ्नो क्यारियरमा अथवा परिवारमा कहीँ पनि, समाजमा कहीँ पनि यदि आफूले आफूलाई नम्बर वान बनाउन चाहनुहुन्छ, आफूले आफूलाई सफल बनाउन चाहनुहुन्छ, आफूले आफूलाई उठाउन चाहनुहुन्छ, आफूले आफूलाई खुसी राख्न चाहनुहुन्छ, आफूले आफूलाई सन्तुष्ट राख्न चाहनुहुन्छ, आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ, आफूले आफूलाई ग्रेट बनाउन, महान बनाउन चाहनुहुन्छ भने ध्यान राख्नु, मुखबाट कहिलेकाहीँ विष वमन त भइरहेको छैन, जाने अन्जानेमा गडबडाइरहेछ, मतलब कहिलेकाहीँ त्यसको भूमिका हुन सक्छ। बार बार कहीँ न कहीँ केही न केही गडबडी यदि आइरहेको छ त चेक गर्नु कि जाने अन्जानेमा तपाईँबाट त्यो विष वमन त भइरहेको छैन, यो चिजलाई ध्यान राख्नु होला, ठिक छ। त सो अब कुनै पनि नेगेटिभ समाचार छ भने बरु अपलाइनलाई फर्काउँदा चाहिँ हुन्छ, बुझ्नुभयो नि? किनकि अपलाइन भनेको नेउला हो क्या, नेउला है। नेउला र नेउरी मुसो र त्यो सर्पको लडाइँ हुन्छ नि, युद्ध हुन्छ। के गर्छ सर्पले? बार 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 के गर्छ? विष वमन गर्छ होइन, ऊमाथि विषले एट्याक गर्छ, नेउला घायल पनि हुन्छ। तर उसँग एउटा आइडिया छ, तरिका छ, तुरुन्तै यस्तो उपाय गर्छ, फेरि तुरुन्त आफूले आफूलाई रिकभरी गरेर फेरि तुरुन्त ऊ फाइटको लागि तयार हुन्छ होइन। सो अब यदि सेयर गर्नु नै पर्यो भने पनि यदि अपलाइनलाई यदि तपाईँले सेयर गर्नुभयो भने उसमा चाहिँ यति क्षमता छ कि उसले कमसेकम त्यसलाई झेल्न सक्छ, बस यति मात्र हो होइन। त्यसलाई उसले कभर गर्न सक्छ, उसँग त्यो आइडिया छ। किनकि दुनियाँमा फाइट त गर्नै पर्यो, यो युद्ध तपाईँसँग भइ पनि रहन्छ, ध्यान राख्नु होला। बचाउने बच्ने कोसिस गर्दा गर्दै पनि जाने अन्जानेमा तपाईँले कहिलेकाहीँ तपाईँले गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँमाथि कसैको विष वमन भइरहेको हुन्छ, ठिक छ नि। तपाईँ त सही हुनुहुन्छ, उताडा आएर कानमा हालिदियो भने के गर्ने, गजब छ, त्यसको पनि त उपचार चाहियो। सो तपाईँको कानमा कहिले पनि त्यस्तो अरूले पनि कुनै नेगेटिभ चिज तपाईँलाई भनिरहेछ, नेगेटिभ कुरा तपाईँसँग गरिरहेछ, मतलब यसको उपचार के हो? लिएर बस्नुभयो भने त फेरि त हस्पिटल पुग्नुहुन्छ है। के गर्ने? तुरुन्त त्यसलाई डक्टरलाई फरवर्ड गरिदिने, डाक्टर साहब यी विष आयो, अब यो तपाईँ सम्हाल्नु। डक्टरले केही न केही या त इन्जेक्सन लगाउँछ, केही न केही उपचार गर्छ, अनि त्यसपछि त्यसलाई ठिक गर्न सक्छ, ठिक छ। यसको एउटा सम्बन्ध छ यसरी, ठिक छ। त सो कहिल्यै पनि कुनै पनि, चाहे त्यो तपाईँको व्यक्तिगत व्यवहारको विषयलाई लिएर होस्, चाहे बिजनेस सम्बन्धी कुनै पनि समाचारलाई लिएर होस्, चाहे प्रोडक्टलाई लिएर होस्, चाहे कम्पनीको विषयलाई लिएर होस्, चाहे अपलाइनको विषयमा होस्, चाहे क्रसलाइनको विषयलाई लिएर होस्, चाहे केही पनि हुनसक्छ, कुनै पनि यस्तो नेगेटिभ प्रतीत हुने न्युज खबर, जुन खबरले कसैको कल्याण हुन्न जस्तो लाग्छ अथवा मेरो डाउनलाइनको कल्याण हुन्न जस्तो लाग्छ भने त्यस्तो खबरलाई यदि व्यक्त गर्नु पर्यो भने पनि कसलाई गर्नु? अपलाइनलाई गर्नु। कहिले पनि डाउनलाइन अनि क्रसलाइनलाई नगर्नु, किनकि उनीहरूले त्यसलाई सहन सक्दैनन्। त्यो बिचबाट बाहिर निक्लिने अथवा त्यो नेगेटिभ खबरबाट बाहिर निक्लिने क्षमता यदि छ भने केवल एक्टिभ अपलाइनसँग मात्र हुन सक्छ। ठिक छ? सो अलवेज यदि जरुरत पर्यो भने सेयर गर्नु। अनि सेयर गर्नु भने मतलब 24 घन्टा अपलाइनलाई बिचमा पनि गरे गरे पनि नगर्नु है। तपाईँलाई थाहा छ नि, कोरोना कालमा बिचरा कैयौँ डक्टरहरू पनि गए माथि, बरु त्यो पेसेन्ट चाहिँ बरु फर्केर आयो, रोगी चाहिँ बरु फर्केर आयो, डक्टर चाहिँ बिचरा माथि गयो। किन? किनकि कति झेल्ने उसले पनि बिचरा, कोरोना आछ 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 आछ, कतिलाई हेर्ने। अनि त्यसपछि बिचराहरू कैयौँ राम्रा राम्रा डक्टरहरू कोरोनाकै कारणले उपचार गर्दै थिए उनीहरू, तर त्यही कोरोनाको कारणले उनीहरूको मृत्यु भयो। तपाईँले यस्तो पनि देख्नुभयो होला होइन? त नेगेटिभ खबर अपलाइनलाई दिने मतलब 24 घन्टा ठुङ्या ठुङ्गे नगर्नु होला, घायल हुन्छ है। नेगेटिभ तपाईँको अपलाइन मतलब तपाईँको एक पिलर हो, घरको एक पिलर। त्यो पिलरलाई बार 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 ठुङ्गिरहनु भयो भने, खोपिरहनु भयो भने के गर्ने बिचरा? फेरि एक दिन छोडिदिनुपर्छ उसले पनि। यदि पिलर ढल्यो भने त पिलरको तल को हुनुहुन्छ? तपाईँलाई थाहा छ को छ है? चेप्पिनी को हो पहिला, होइन? त सो त नेगेटिभ पास गर्नेको मतलब हर चिज, व्यक्तिगत कुराहरू पनि हर चिज चाहिने नचाहिने अचाहिने सबै चिज पास गर्नु भने पनि होइन, होइन? सम्बन्धित विषयलाई लिएर यदि तपाईँमा कुनै पनि प्रकारको यस्तो प्रकारको दुविधा रहन्छ, तपाईँलाई अलिकति नेगेटिभ प्रतीत हुन्छ जसको सोल्युसन तपाईँभित्र पनि देखिरहेको छैन, हो त्यस्तो विषयलाई तपाईँले अपलाइनसँग सेयर गर्न सक्नुहुनेछ। तर कहिल्यै पनि डाउनलाइन अथवा क्रसलाइनको बिचमा यस्तो खबरलाई कहिले पनि सेयर नगर्नुहोला। ध्यान राख्नुहोला। कार्डिनल रुल सरले पहिल्यै क्लियर गरिसक्नु भएको छ। कार्डियोको मतलब हुन्छ मुटु, कार्डिनल मतलब हृदय भन्छ नि, मेरा हृदय टुट गया, मेरो मुटु छिया छिया भयो, मोरीले मलाई धोका दिए भन्छन् नि। अब उसले उसको मुटु थोरै टुक्रा टुक्रा पारेको छ, ऊ आफ्नो बाटो लागेको छ, तर घायल बनाउँछ नि यहाँनिर, अप्रत्यक्ष रूपमा घायल बनाउँछ। हो यस्तै टाइपको हुन्छ। ठिक छ? सो कार्डिनल रुल भनेको यही हो। यदि तपाईँले यसलाई लत्याउनु भयो भने, यसलाई नजरअन्दाज गर्नुभयो भने, यसको विषयमा तपाईँले ध्यान दिनु भएन भने, यसलाई हल्कामा लिनुभयो भने के हुन्छ? बाहिरबाट त देखिँदैन घाउ, भित्रबाट तपाईँ बिल्कुल टुट्नु भएको हुन्छ, भित्रबाट तपाईँ बिल्कुल खत्तम हुनुभएको हुन्छ। ठिक छ? त यसको एट्याक नै पेन साइलेन्ट किलरको रूपमा हुन्छ। साइलेन्ट किलर, भित्रभित्रै धमिराले जस्तो रुख खाएको जस्तो गरिदिन्छ। ठिक छ? So never cross any cardinal rule, कहिल्यै पनि यो कार्डिनल रुललाई क्रस नगर्नुहोला।